मसलाको रानी भनेर चिनिने सुकमेल बारै महिना हराभरा रहिरहने मसला बाली हो। नेपालमा यसको खेती कहीँ कतै फाट्टफुट्ट गरिए पनि यसको व्यावसायिक खेती गरिएको त्यति पाइएको छैन। नेपालमा यसको खेती थोरै मात्रामा भए तापनि भारतको केरला, कर्नाटक र तमिलनाडुमा धेरै गरिने गरेको छ भने बिस्व बजारको झन्डै 40% सुकमेल भारतमा नै उत्पादन हुने गरेको छ। सुकमेल एकदम मिठो बासनादार मसला हो। यो विश्वमा धेरै रुचाइने मसला पनि हो। सुकमेलमा एक प्रकारको एन्टिअक्सिडेन्ट्स भन्ने पदार्थ हुने गर्छ जसले क्यान्सरको कोशिकालाई विकसित हुन दिँदैन भन्ने भनाइ पनि छ। सुकमेलको खेतीको लागि तापक्रम 10 डिग्रीदेखि 35 डिग्री र 1500 मिलिमिटरदेखि 4000 मिलिमिटर वार्षिक वर्षा हुने क्षेत्रमा खेती उपयुक्त हुने गर्छ। समुद्र सतहदेखि 600 मिटरदेखि 1700 मिटरसम्मको उचाइमा सुकमेलको राम्रो बाली लिन सकिने छ भने सुकमेल खेतीको लागि माटोको पिएच 4.5 देखी 7.0 सम्म भएको कालो अम्लीय दोमट माटो उपयुक्त हुने गर्छ। सुकमेल विश्वको महँगो मसला हो। यसको बोट 5 फिटदेखि 10 फिटसम्म अग्लो हुन्छ। यसलाई मसलाको रानी पनि भनिन्छ। यसले खेती गरेको 2 देखि 3 वर्षबाट उत्पादन दिन थाल्दछ। अलैँची खेती हुने ठाउँमा यसको मजाले खेती गर्न पनि सकिन्छ। बिरुवा लगाउँदा 200 सेन्टिमिटर फरक गरी लगाउनु पर्दछ। पानीको राम्रो व्यवस्थापन गर्नुपर्दछ। एक रोपनीमा 30 देखि 40 केजी उत्पादन हुन सक्ने सुकमेलको विश्व बजारमा यसको माग अत्यन्तै ज्यादा छ। बजारमा यसलाई होलसेलमै 1500 देखि 1800 प्रति केजी बेच्न सकिन्छ। अत्यन्तै राम्रो सम्भावना भएको सुकमेल खेती गर्न सकेमा हाम्रो नेपालको आर्थिक स्थिति उकासिने छ भने हरेक दिन विदेशिने युवाहरूको सङ्ख्यामा केही कमी पक्कै आउनेछ। तपाईहरुको जग्गामा अलैँची खेती हुन्छ भने तपाईहरुले एक दुई बोट मात्र भए पनि सुकमेल रोपेर हेर्नुहोला। सुकमेलको बिरुवा काठमाडौँ पोखरातिर किन्न जति पनि पाइन्छ। बिरुवा पाउने ठाउँको नम्बर म अन्तिममा राख्नेछु। यसको एउटा बिरुवा भएपछि त्यसको अरू मुनाहरूबाट हरेक वर्षमा हामीले धेरै बिरुवाहरू निकाल्न सकिनेछ। सुकमेलको बिरुवा एकपटक उम्रिएपछि धेरै वर्षसम्म रहिरहन्छ, जसरी हाम्रोतिर अलैँचीको बिरुवा सधैँ रहिरहन्छ। हाम्रो नेपालमा यस्तो महँगो हुने सुकमेलको खेती व्यावसायिक रूपमा त्यस्तो धेरै नगरिएको कारणले यसको खेती अब हामीले गर्न सकेमा राम्रो आम्दानी लिन सकिनेछ। वर्षको 50 करोडभन्दा बढीको सुकमेल विदेशबाट आयात गरिने भन्सार विभागको तथ्याङ्क छ। अर्को भित्री बाटो हुँदै आउने सुकमेलको त लेखा जोखा नै छैन। हाम्रो माटो उर्वर हुँदाहुँदै पनि हामी आफ्नो माटोलाई प्रयोग गर्न नजानेर विदेशतिर जान तयार हुन्छौँ। अब हामीले विदेशतिर जानुको सट्टा आफ्नै माटोलाई प्रयोग गर्न सिकेर आफ्नै माटोमा केही गर्नुपर्छ। अब हामीले आफ्नो बारीमा सुकमेलको धेरै बिरुवा लगाउन नसके पनि एउटा दुईटा बिरुवा मात्र भए पनि लगाएर अरूको लागि नभए पनि आफ्नो लागि सुकमेल आफैले उत्पादन गर्न थाल्नुपर्छ। यदि सुकमेलको व्यवसायिक खेती गर्न चाहनुहुन्छ भने आफ्नो पाएक पर्ने कृषि कार्यालयमा गएर राम्रोसँगले सल्लाह, सुझाव र परामर्श लिएर खेती गर्नुहोला। खेती गर्नुभन्दा पहिला आफूले खेती गर्ने वस्तुको बजार मूल्य, उत्पादन समय, सिँचाइ, माटो, रोग लगायत सम्पूर्ण कुराहरू बुझेर मात्र गर्नुहोला। यो कुराहरू चाहिँ मैले विभिन्न कृषि पत्रपत्रिका र कृषि विशेषज्ञहरूको भनाइबाट साभार गरेको हुँ। हजुरहरू कोही कसैले सुकमेलको खेती गर्दै गर्नुभएको छ भने कसरी गर्ने, कुन तरिकाले गर्दा राम्रो हुन्छ, कमेन्टमा कमेन्ट गरेर नयाँ खेती गर्न चाहनुहुने किसानहरूलाई सहयोग गरिदिनु होला। अन्तिममा लाइक, कमेन्ट र सब्सक्राइब गरेर सहयोग गरिदिनुहुनेछ भन्ने आशा राख्दै म दिपेन्द्र सुमाली बिदा हुन चाहन्छु। हस्त नमस्कार।